भाग 29 राजनीतिक दल सम्बन्धी व्यवस्था। राजनीतिक दलको गठन, दर्ता र सञ्चालन। 1। समान राजनैतिक विचारधारा, दर्शन र कार्यक्रममा प्रतिबद्ध व्यक्तिहरूले धारा 17 को उपधारा 2 को खण्ड ग अन्तर्गत बनेको कानूनको अधीनमा रही राजनैतिक दल गठन गरी सञ्चालन गर्न र दलको विचारधारा, दर्शन र कार्यक्रमप्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नका लागि त्यसको प्रचार र प्रसार गर्न, गराउन वा सो प्रयोजनका लागि अन्य आवश्यक काम गर्न सक्नेछन्। 2 उपधारा 1 बमोजिम गठन भएका राजनैतिक दलले कानून बमोजिमको कार्यविधि पूरा गरी निर्वाचन आयोगमा दल दर्ता गराउनु पर्नेछ। 3 उपधारा 2 बमोजिम दल दर्ता गराउने प्रयोजनका लागि निवेदन पेश गर्दा सम्बन्धित राजनैतिक दलका विधान र घोषणापत्रका अतिरिक्त संघीय कानून बमोजिमका अन्य कागजात पेश गर्नुपर्नेछ। 4 उपधारा 2 बमोजिम दल दर्ताका लागि निवेदन दिँदा राजनैतिक दलले देखाएका शर्त पूरा गर्नुपर्नेछ। क. राजनैतिक दलको विधान र नियमावली लोकतान्त्रिक हुनुपर्छ। ख. राजनैतिक दलको विधानमा कम्तीमा 5 वर्षमा एकपटक सो दलका संघीय र प्रदेश तहका प्रत्येक पदाधिकारीको निर्वाचन हुने व्यवस्था हुनुपर्छ, तर विशेष परिस्थिति उत्पन्न भई 5 वर्षभित्र पदाधिकारीको निर्वाचन सम्पन्न हुन नसकेमा 6 महिनाभित्र त्यस्तो निर्वाचन गर्न सकिने गरी राजनैतिक दलको विधानमा व्यवस्था गर्न बाधा पर्ने छैन। दलको विभिन्न तहमा कार्यकारिणी समितिमा नेपालको विविधतालाई प्रतिबिम्बित गर्ने गरी समावेशी प्रतिनिधित्वको व्यवस्था गरिएको हुनुपर्छ। 5. कुनै राजनैतिक दलको नाम, उद्देश्य, चिन्ह वा झण्डा देशको धार्मिक वा साम्प्रदायिक एकतामा खलल पार्ने वा देशलाई विखण्डित गर्ने प्रकृतिको रहेछ भने त्यस्तो राजनैतिक दल दर्ता हुने छैन। 270। राजनैतिक दललाई प्रतिबन्ध लगाउन बन्देज। 1। धारा 269 बमोजिम राजनैतिक दलको गठन गरी सञ्चालन गर्न र दलको विचारधारा, दर्शन र कार्यक्रमप्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नका लागि त्यसको प्रचार र प्रसार गर्ने कार्यमा कुनै प्रतिबन्ध लगाउने गरी बनाइएको कानून वा गरिएको कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वतः अमान्य हुनेछ। 2. कुनै एउटै राजनैतिक दल वा एकै किसिमको राजनैतिक विचारधारा, दर्शन वा कार्यक्रम भएका व्यक्तिहरूले मात्र निर्वाचन, देशको राजनैतिक प्रणाली वा राज्य व्यवस्था सञ्चालनमा भाग लिन पाउने वा सम्मिलित हुन पाउने गरी बनाइएको कानून वा गरिएको कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वतः अमान्य हुनेछ। 271। राजनैतिक दलको रूपमा निर्वाचनका लागि मान्यता प्राप्त गर्न दर्ता गराउनु पर्ने। 1। निर्वाचनको प्रयोजनका लागि निर्वाचन आयोगबाट मान्यता प्राप्त गर्न चाहने धारा 269 बमोजिम दर्ता भएको प्रत्येक राजनैतिक दलको संघीय कानून बमोजिमको कार्यविधि पूरा गरी निर्वाचन आयोगमा दर्ता गराउनु पर्नेछ। 2 उपधारा 1 मा प्रयोजनका लागि निवेदन दिँदा राजनैतिक दलले धारा 269 को उपधारा 3 मा उल्लिखित विवरणको अतिरिक्त वार्षिक लेखा परीक्षण प्रतिवेदन पेश गर्नुपर्नेछ र सोही धाराको उपधारा 4 मा उल्लिखित शर्त समेत पूरा गरेको हुनुपर्नेछ। 272। राजनैतिक दल सम्बन्धी अन्य व्यवस्था। राजनैतिक दलको गठन, दर्ता, सञ्चालन र सुविधा तथा तत्सम्बन्धी अन्य विषय संघीय कानून बमोजिम हुनेछ। भाग 30 सङ्कटकालीन अधिकार। 273। सङ्कटकालीन व्यवस्था। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह, चरम आर्थिक विशृङ्खलता, प्राकृतिक विपद वा महामारीको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रपतिले नेपालभर वा नेपालको कुनै खास क्षेत्रमा लागू गर्ने गरी सङ्कटकालीन अवस्था घोषणा गर्न वा आदेश जारी गर्न सक्नेछ। 2 उपधारामा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै प्रदेशमा प्राकृतिक विपद वा महामारीको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा सम्बन्धित प्रदेश सरकारले नेपाल सरकार समक्ष यस धारा बमोजिम प्रदेश वा प्रदेशको कुनै भागमा सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश जारी गर्नका लागि अनुरोध गर्न सक्नेछ। 3 उपधारा 1 बमोजिम गरिएको घोषणा वा आदेश त्यस्तो घोषणा वा आदेश भएको मितिले 1 महिनाभित्र अनुमोदनका लागि संघीय संसदका दुवै सदनमा पेश गरिनेछ। 4 उपधारा 3 बमोजिम अनुमोदनका लागि पेश भएको घोषणा वा आदेश संघीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्या कम्तीमा 2/3 बहुमतले अनुमोदन गरेमा त्यस्तो घोषणा वा आदेश भएको मितिले 3 महिनासम्म कायम रहनेछ। 5 उपधारा 3 बमोजिम अनुमोदनका लागि पेश भएको घोषणा वा आदेश उपधारा 4 बमोजिम अनुमोदन नभएमा स्वतः निष्क्रिय हुनेछ। 6। यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि उपधारा 1 बमोजिमको अवस्था अझै विद्यमान छ भने उपधारा 4 बमोजिमको अवधि समाप्त नहुँदै अर्को एकपटक 3 महिनामा नबढाई सङ्कटकालीन घोषणा वा आदेशको अवधि थप गर्ने प्रस्ताव संघीय संसदमा पेश गर्न सकिनेछ। 7 उपधारा 6 बमोजिमको प्रस्ताव संघीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्या कम्तीमा 2/3 बहुमतले पारित भएमा त्यस्तो प्रस्तावमा उल्लिखित अवधिसम्मका लागि सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश कायम रहनेछ। 8। प्रतिनिधि सभा विघटन भएको अवस्थामा उपधारा 3, 4, 6 र 7 बमोजिम संघीय संसदले प्रयोग गर्ने अधिकार राष्ट्रिय सभाले प्रयोग गर्नेछ।
9 उपधारा 1 बमोजिम सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश भएपछि त्यस्तो अवस्थाको निवारण गर्न राष्ट्रपतिले आवश्यक आदेश जारी गर्न सक्नेछ। त्यसरी जारी भएको आदेश सङ्कटकालीन अवस्था बहाल रहेसम्म कानून सरह लागू हुनेछ। 10 उपधारा 1 बमोजिम सङ्कटकालीन अवस्था घोषणा वा आदेश जारी गर्दा त्यस्तो घोषणा वा आदेश बहाल रहेसम्मका लागि भाग 3 मा व्यवस्था भएको मौलिक हक निलम्बन गर्न सकिनेछ। तर धारा 16, धारा 17 को उपधारा 2 को खण्ड ग र घ, धारा 18, धारा 19 को उपधारा 2, धारा 20, 21, 22, 24, धारा 26 को उपधारा 1, 29, 30, 31, 32, 35, 36 को उपधारा 1 र 2, 38, 39, 40 को उपधारा 2 र 3, 41, 42, 43, 45 र धारा 46 बमोजिमको संवैधानिक उपचारको हक र बन्दी प्रत्यक्षीकरणको उपचार प्राप्त गर्ने हक निलम्बन गरिने छैन। 11 उपधारा 10 बमोजिम यस संविधानको कुनै धारा निलम्बन गरिएकोमा सो धाराद्वारा प्रदत्त मौलिक हकको प्रचलनका लागि कुनै अदालतमा निवेदन दिन वा त्यस सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन सकिने छैन। 12 यस धारा बमोजिमको घोषणा वा आदेश बहाल रहेको अवस्थामा कुनै पदाधिकारीले बदनियत साथ कुनै काम गरेबाट कसैलाई कुनै प्रकारको क्षति भएको रहेछ भने पीडितले त्यस्तो घोषणा वा आदेश समाप्त भएको मितिले 3 महिनाभित्र आफूलाई परेको क्षति बापत क्षतिपूर्तिको दावी गर्न सक्नेछ। त्यस्तो दावी परेमा अदालतले सङ्घीय कानुन बमोजिम क्षतिपूर्ति भराइन र पीडकलाई सजाय गर्न सक्नेछ। यस धारा बमोजिमको घोषणा वा आदेश राष्ट्रपतिले जुनसुकै बखत फिर्ता लिन सक्नेछ। भाग 31 संविधान संशोधन। 274 संविधान संशोधन। 1 नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। 2 उपधारा 1 र यस संविधानको अन्य धाराको अधीनमा रही यस संविधानको कुनै धारालाई संशोधन वा खारेज गर्ने विधेयक सङ्घीय संसदको कुनै पनि सदनमा पेश गर्न सकिनेछ, तर उपधारा 1 लाई संशोधन गरिने छैन। 3 उपधारा 2 बमोजिम पेश भएको विधेयक सम्बन्धित सदनमा प्रस्तुत भएको 30 दिनभित्र सर्वसाधारण जनताको जानकारीका लागि सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्नेछ। 4 उपधारा 2 बमोजिम पेश भएको विधेयक कुनै प्रदेशको सिमाना परिवर्तन वा अनुसूची 6 मा उल्लेखित विषयसँग सम्बन्धित भएमा त्यस्तो विधेयक सङ्घीय संसदमा प्रस्तुत भएको 30 दिनभित्र सम्बन्धित सदनको सभामुख वा अध्यक्षले सहमतिका लागि प्रदेश सभामा पठाउनु पर्नेछ। 5 उपधारा 4 बमोजिम पठाइएको विधेयक 3 महिनाभित्र सम्बन्धित प्रदेश सभाका तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूको बहुमतबाट स्वीकृत वा अस्वीकृत गरी त्यसको जानकारी सङ्घीय संसदमा पठाउनु पर्नेछ। तर कुनै प्रदेश सभा कायम नरहेको अवस्थामा त्यस्तो प्रदेश सभा गठन भई त्यसको पहिलो बैठक बसेको मितिले 3 महिनाभित्र स्वीकृत वा अस्वीकृत गरी पठाउनु पर्नेछ। 6 उपधारा 5 बमोजिमको अवधिभित्र त्यस्तो विधेयक स्वीकृत वा अस्वीकृत भएको जानकारी नदिएमा सङ्घीय संसदको विधेयक उत्पत्ति भएको सदनले त्यस्तो विधेयक उपरको कारवाही अगाडि बढाउन बाधा पर्ने छैन। 7 उपधारा 5 बमोजिमको अवधिभित्र बहुसंख्यक प्रदेश सभाले त्यस्तो विधेयक अस्वीकृत गरेको सूचना सङ्घीय संसदको सम्बन्धित सदनलाई दिएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ। प्रदेश सभाको असहमति आवश्यक नपर्ने र उपधारा 5 बमोजिम बहुसंख्यक प्रदेशसभाबाट स्वीकृत भई आएको विधेयक सङ्घीय संसदमा दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्या कम्तीमा 2/3 बहुमतबाट पारित हुनुपर्नेछ। 9 उपधारा 8 बमोजिम पारित भएको विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिनेछ। 10 राष्ट्रपतिले उपधारा 9 बमोजिम पेश भएको विधेयक प्राप्त भएको 15 दिनभित्र प्रमाणीकरण गर्नेछ र प्रमाणीकरण भएको मितिदेखि संविधान संशोधन हुनेछ।